उद्घाटन विमोचनका सभापतिज्यू, यस कार्यक्रमका आकर्षण नेपाली कङ्ग्रेसका ढुकढुकी सुदूरपश्चिम प्रदेशका सभापति श्रद्धेय नेता आदरणीय व्यक्तित्व माननीय पूर्व मन्त्री वीरबहादुर बलैरज्यू, त्यसै गरी यस कार्यक्रम साँच्चै आज कहाँबाट सुरु गर्ने अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि भएको छ। कुनै दिन मैले यही थलोबाट भनेको थिएँ, डोटीमा जन्म लिए पनि तर देशको कुनै पनि कन्धरामा कुनै पनि ठाउँमा गएर चाहिँ आफ्नो प्रतिनिधित्व गर्न र त्यो ठाउँमा उम्मेदवारी दिएर जित्न सक्ने हैसियत चाहिँ डोटेली जनताले बनाउनु पर्छ भन्ने मैले यही ठाउँमा बोलेको थिएँ। र आज उदाहरणको लागि नेपाली कङ्ग्रेसका प्रदेश सभापति आदरणीय व्यक्तित्व जसले डोटीको घर घर आँगन आँगन प्रत्येक खुरकुट्टीहरू पनि सायद उहाँलाई थाहा छ, तर यो ठाउँमा लड्न नपाउँदै गर्दाखेरि जुन चाहिँ अहिले कैलालीको क्षेत्र नम्बर 4बाट प्रतिनिधित्व गर्नुहुन्छ र जो अहिले सङ्घीय माननीय हुन्छ, यस बारेमा म शिखरवासीको तर्फबाट र सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट उहाँलाई सम्मानसहित हृदयदेखि धन्यवाद दिन चाहन्छु। राजनीति गर्दै गर्दाखेरि एउटा पाटो हुँदैन, राजनीति गर्नेका धेरै पाटाहरू हुन्छन् र धेरै उद्देश्य पनि हुन्छन्। तर हामीले जहिले पनि समाजलाई एकत्रित गर्ने हो र समाजलाई एक ठाउँ बन्धनमा राख्ने हो भने पक्कै पनि सङ्गठन बलियो हुनुपर्छ र सङ्गठनमा लागेका अथवा पार्टीमा लागेका सम्पूर्ण नेताहरू अथवा भातृ सङ्गठनका साथीहरू सबै एक ठाउँमा उभिनु जरुरी छ। किनभने यदि हामी एक ठाउँमा उभिएन भने पार्टी तितरबितर हुन सक्छ र पार्टीलाई घाटा हुन सक्छ। यदि पार्टी घाटामा जाने हो भने त्यति बेला चाहिँ हाम्रो पार्टी नेपाली कङ्ग्रेसप्रति आस्थामान सम्पूर्ण जनताहरू सम्पूर्ण आमवासीहरूलाई चाहिँ घाटा हुन सक्छ, विकासका कुरामा प्रबल चाहिँ बाधा हुन सक्छ। त्यसैले मेरो आग्रह छ डोटी जिल्लाका सम्पूर्ण अग्रज मेरा नेतागणहरूलाई, यदि हामीबाट कमजोरी छ, म स्थानीय प्रमुखको कारणले शिखर नगरपालिकाको प्रमुखको कारणले यदि काहीँ कतै हामीबाट गल्ती भएको छ भने अग्रजको हिसाबले र पार्टीको हिसाबले चाहिँ हामीले तपाईँहरूले हामीलाई चाहिँ सुझाव सल्लाह दिनुपर्छ र दिनलाई तपाईँहरू अग्रसर पनि हुनुपर्छ र त्यो कुरा हामीमा मान्ने तयार छ। र अहिले पछिल्लो पिरियडमा समाज साँच्चीकै समाज चाहिँ हाम्रो बेरोजगारीका कारणले धेरै कारणले चाहिँ अलिकति छिन्न भिन्न भएको छ, त्यो हामीले बुझेका छौँ। एउटा राजनीतिक हिसाबले मात्र होइन, एउटा स्थानीय सरकारको कारणले पनि हामीले बुझेका छौँ। हाम्रो चाहना अझ मेरो व्यक्तिगत चाहना भन्नुहुन्छ भने म युवा र मलाई चाहना छ मेरो आदरणीय सम्पूर्ण नगरवासीलाई विकास गर्न र तपाईँको छोराछोरीहरूलाई चाहिँ रोजगारी दिन मलाई पनि रहर छ। धेरै योजना ल्याएर राम्रो राम्रो विकास गर्ने मेरो पनि चाहना छ। र म एउटा यो युवाको अवस्थामा हुँदै गर्दाखेरि मेरो पार्टीले मलाई विश्वास गरेर शिखर नगरपालिकाको टिकट दिँदै गर्दाखेरि मेरा पनि धेरै सपनाहरू थिए, तर यो देशको राजनीतिक अवस्थाका कारणले हामी जस्ता युवाहरू प्रमुख बनाइयो, तर अहिले हेर्ने हो भने हामी चाहिँ साँच्चीकै दुखी छौँ। र तपाईँहरूले बुझ्नुपर्छ अहिलेको बजेटमा मैले आज शिखरवासी धेरै उभिएको ठाउँ बोल्न पर्छ र किनभने हाम्रो चाहिँ 11 करोड 42 लाखले समानीकरणको पैसा थियो, त्यो मध्येमा पनि 4 करोड 4.5 करोड चाहिँ तानेको छ। जो तपाईँहरूले सम्झौता गरेर योजनाहरू चाहिँ काम गर्ने तयारीमा हुनुहुन्थ्यो, त्यो पैसा नेपाल सरकारले रोकेको छ। अहिले हामी चाहिँ कति दुखी छौँ हेर्दाखेरि प्रमुख जस्तो छौँ, टकिला छौँ, तर हृदय मन चाहिँ धेरै रुएको छ। त्यति मात्र होइन, प्रदेश सरकारले चाहिँ 5 करोडको चाहिँ ठेक्का कर भन्यो र अहिले आएर बिचमै चाहिँ हाम्रो तोडिदियो शिखर नगरपालिकाको। अनि हामी दुखी छौँ र हामीलाई विश्वास छ हामी यस शिखर नगरपालिका जति पनि जनप्रतिनिधि साथीहरू छौँ, यो शिखरको विकासका लागि हामी युवा युवा छौँ, तर हामी बिचमा काहीँ कतै तिक्तता हुन सक्छ, तर व्यक्तिगत पनि हुन सक्छ, राजनैतिक पनि हुन सक्छ, तर विकास गर्ने कुरामा हाम्रो एकमत छ। त्यसैले हजुरहरूलाई म एउटा विश्वास दिलाउन के चाहन्छु भने अर्को कुरा हामी यो लगत्तै शिक्षामा एउटा काम गर्दैछु, जो शिक्षक समायोजन र विद्यालय मर्चको विषयमा हामी अगाडि बढेका छौँ र यस विषयमा कार्यदल गठन भएको छ। कार्यदल विभिन्न स्कुलहरूमा गइसकेको छ र त्यहाँको रिपोर्टिङ पनि आइसकेको छ। त्यति बेला तपाईँहरूको छोराको, तपाईँको छोरीको भविष्यका लागि शिखर नगरपालिका जहिले पनि अग्रसर छ र हामी तपाईँको छोराछोरीको विकास भविष्य मात्र बनायो भने मात्र सम्भव विकास छ भन्ने हाम्रो उद्देश्य छ। त्यसैले हामी त्यो बाटोमा लागेका छौँ। यदि भोलि कसैको गाउँको टोलको कुनै स्कुल चाहिँ 8 कक्षाबाट 5मा झऱ्यो, 5बाट 3मा झऱ्यो अथवा 10बाट 8मा झऱ्यो भने त्यति बेला तपाईँहरू दुःख नमान्नु होला।
सबैले साथ दिने हो भने कुनै दिन चाहिँ कुनै कालान्तरमा चाहिँ तपाईँको छोराछोरीहरू चाहिँ यो देशको, यो माटोको, यो सीकर नगरपालिकाको भूमिका खेल्नेछन् कि नेतृत्व पनि गर्नेछन् र जब सक्षम हुनेछन् त्यति बेला मात्र सम्भव छ। त्यसैले यो कुरामा तपाईँले साथ दिनुहुनेछ भन्ने विश्वास गरेको छु। अन्तिममा म सीकर नगरपालिकाको तर्फबाट जति पनि यहाँ उपस्थित हुनुभएको छ, अहिले चाहिँ हाम्रो लेक साइडमा वल्लो बेडमा चाहिँ धेरै कामहरू छाती राखेर यस्तो गर्मीमा, टन्टलापुर गर्मीमा आफ्ना छोराछोरीहरूलाई पनि छोडेर जुन चाहिँ नेपाली कङ्ग्रेसका आदरणीय व्यक्तित्व प्रदेश सभापतिको सम्मानका लागि र उहाँका कुरा सुन्नका लागि तपाईँहरू पनि आतुर हुनुहुन्छ र धेरै वर्ष भएको छ उहाँको कुरा तपाईँहरूले नसुन्नु भएको र सुन्नुहुनेछ। र तपाईँहरूलाई फेरि पनि नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यस्तो दुःखद, यस्तो धेरै गर्मी भएको बेला पनि यहाँसम्म आउनुभएकोमा म हृदयदेखि धन्यवाद दिन्छु। र फेरि।